उसके बाद तो हमने मुस्कुराना छोड़ दिया, कि उसके बाद तो हमने मुस्कुराना छोड़ दिया, दिल ऐसा टूटा कि दिल लगाना छोड़ दिया। वो ढूंढ रही है ज़माने में हमसे बेहतर, जिसके लिए हमने सारा ज़माना छोड़ दिया। जख्म इतने दिए कि भर न सके कभी, दर्द को भी हमने अब जताना छोड़ दिया। वो जो ख्वाब थे हमारे उसकी आंखों में थे, उन ख्वाबों को हमने फिर सजाना छोड़ दिया। हम जो बने थे साए उसके हर कदम के, खुद को भी हमने उसका बहाना छोड़ दिया। अब न उम्मीद न शिकवा न कोई गिला, ज़िंदगी से हमने सब निभाना छोड़ दिया।
Wah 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 wah.
Welcome back to Bimal Sirji YouTube channel. This is question number 3, exercise 6.3, continuity chapter, Vedant Excel in optional mathematics class 10. Class 10 को functions, polynomials, trigonometry, vector र matrices chapter जम्मा 5वटा कम्प्लिटली अपलोड भइसकेको छ। र यो कन्टिन्युटी च्याप्टर है थोरै बाँकी छ, यो 6वटा च्याप्टर कम्प्लिट हुनेवाला छ र बाँकी जति पनि एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइजहरू पनि तयार पारेर प्लेलिस्टहरू है बनाइसकेको छ, हेर्नुहोला, चेक गर्नुहोला। र क्लास 9 को ओपिटी म्याथमेटिक्सको A to Z पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईँले इन्डेक्स लेखेर सर्च गर्दा पनि हेर्न सक्नुहुनेछ। युट्युबको भिडियो या कतै यो भिडियो हेर्दै हुनुहुन्छ भने पिक्चर क्वालिटीको लागि हाइएस्ट रेजोल्युसन 720 पिक्सलमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभएको छ है। यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ, 295 96 हजार भ्युज है, अर्थात् 3 लाख जति भ्युज छ र 7300 लाइक्स। र बाँकी यो टपिकहरू पनि खोजेर हेर्नुहोला, क्लास 10 सम्मको लागि आवश्यक छ। क्लास 1 देखि क्लास 10 सम्मको है वानहरूलाई त होइन, वानहरूको लागि मेरो युट्युब च्यानलमा होइन पेपर कटिङ वर्कहरू छ है, धेरै छ, यसमा मैले लेखेको छुइनँ, गएर हेर्नुहोला। अनि बाँकी तपाईँहरूमध्ये कतिजनाले यो भिडियोहरूलाई होइन सेयर गर्नुभएको छ है, लाइक गर्नुभएको छ है, धेरै धेरै धन्यवाद उहाँहरूलाई है। किनभने तपाईँहरूको जुन यो युट्युब च्यानल बनाएको छु, मेरो मेन मोटिभ के हो कि तपाईँहरू होइन हेर्नुहोस् र होमवर्क चाहिँ तपाईँले गर्न सजिलो होस् भन्ने है अभिप्रायले म बनाउँदैछु। त्यही भएर पुरै A to Z किताबको सल्युसन छ है हुनेवाला छ। त्यसपछि एसईको क्वेसनहरू पनि, क्वेसन ब्याङ्कहरू पनि सल्भ गर्नेछु ल। क्वेसन हाम्रो यहाँ के छ भने 3 नम्बरमा let f is the functions from R to R है, real number to real number ल, be a real valued function defined by f of x is equal to x plus 3। Condition दिएको छ x is greater or equal to 1 and less than 2। अनि f of x को भ्यालु 4x minus 3 छ, x is के छ ग्रेटर or equal to 2 छ। अनि यो है नम्बर दिएको छ। हामीले सबभन्दा पहिला त के गर्ने, सल्युसन लेखेर here लेखिदिनुहोस्। Here यो f of x, f of x मा हाम्रो दुईटा फङ्सन दिएको छ, एउटा छ x plus 3, अर्को छ 4x minus 3। अनि यो यसको तपाईँको कन्डिसन के छ कि x is greater र इक्वल टु 1 छ र लेस देन 2, दुईभन्दा कम। अनि यो जुन छ x है, यो के हो, x is greater र इक्वल टु 2 छ है। अब हामीले एक नम्बरमा यहाँ के सोधेको छ, यहाँ find limit x tends to x is है, यो लिमिट हो, लेफ्ट ह्यान्ड लिमिट हो, माइनस भनेको left hand limit, 2 minus 0 या 2 माइनस भने लेफ्ट लिमिट है, लिमिट हो। त हामीले के गर्ने, यहाँ लेखिदिने लिमिट यक्स है, यो के छ लेफ्ट ह्यान्ड लिमिट हो, माइनस 2 छ। अनि एफ अफ यक्स, अब त यहाँ हाम्रो माइनस छ है, 2 माइनस लेफ्ट ह्यान्डमा छ। त लेफ्ट ह्यान्डमा तपाईँको यहाँ हामीले दुईवटा चुज गर्ने, कुन लिने त? त यहाँ तपाईँको के छ हेर्नुहोस् त, 2 छ, त यो त लेस देन 2 छ नि है, यहाँ लेस देन 2 छ। त लेफ्टतिर हाम्रो यो फङ्सन लिने हामीले है, के लिने यक्स प्लस 3। कारण के लेखिदिनुहोस् यहाँ, because Therefore because हामीले यो है यो कन्डिसन लेखिदिने x is greater or equal to 1 र लेस देन के छ 2 छ है। हामीले यो कन्डिसन लिनुपर्छ। अब is equal to यक्सको ठाउँमा अब हामीले के लिने, यो 2 लिने प्लस यो 3, त कति आयो हाम्रो? हाम्रो आयो यहाँ 5 आयो। ल लेफ्ट ह्यान्ड लिमिट हाम्रो 5 आयो। अब राइट ह्यान्ड लिमिट बी नम्बरमा, बीमा के छ limit x tends to 2 है या 2 प्लस यानि कि यो राइट ह्यान्ड लिमिट है, right hand limit of the function f of x at x equal 2 छ। त हामीले यहाँ फेरि के लेख्नुपर्छ, limit x tends to 2 plus है अनि f of x is equal to, यहाँ त हाम्रो राइट ह्यान्ड लिमिट छ, राइट ह्यान्ड लिमिटको लागि यो के छ हेर्नुहोस् त, एक्स इक्वल टु यो के छ इक्वल टु 2 यो छ इक्वल टु 2 है। राइट ह्यान्ड लिमिट भनेको योभन्दा है राइटतिर भनेको बढेको त बढेको है, यो त कम थियो, दुईभन्दा कम थियो त हामीले यो लेफ्टमा लिएको, यो बढेको छ है, 2 पनि छ दुईभन्दा बढी पनि छ, त हामीले यो लिने एफ अफ यो के छ 4x minus 3 लिने। अनि यहाँ रिजनमा के लेखिदिनुहोस् because है एक्सको भ्यालु के छ x is greater or equal to 2। Okay, अब यहाँ हामीले 4 इन्टु एक्सको भ्यालु कति छ 2, यहाँ है 2 लिने होइन, यो 2 छ इन माइनस 3, 3 2 जा 6, सरी 4 2 जा 8 माइनस 3 भनेको 5 आयो ल, यो पनि 5 आयो, दुईवटा है निस्क्यो। अब सी नम्बरमा के छ
हाँ, एप्पल बल देखियो।
लेख ल बेटा,
हाँ।
पढ न, जोर जोरसे पढ न। अनि यहाँ के पढ, is limit है, यो के छ is limit, यो के छ is limit, यो left hand limit of the function is equal to right hand limit of f of x बराबर छ भनेर सोधेको छ।
A B
त यस किनभने यहाँ लेफ्ट ह्यान्ड यो लेफ्ट ह्यान्डवाला 5 आयो है, अनि यो राइट ह्यान्डवाला पनि 5 आयो, त यस इक्वल लेखिदिनुहोस् यहाँ तपाईँले है, यहाँ लेखिदिनुहोस् यस डी सी नम्बरमा
B
यस, यस लेख्दा पनि हुन्छ तर म पुरा लेखिदिन्छु यस है, limit left hand limit of the function f of x is equal to है right hand limit of f of x। ल अब डी नम्बरमा फाइन्ड एफ अफ 2,
ख उखायो अयो
कति दुखायो बेटा? टोपी पेन, टोपी पेन, टोपी पेन, जार लाग्दो ल टोपी पेन, तर खेला बेरमा नै दुखायो, अब पढे बेरमा तर दुखाइ छु। ऊ बेला चप्पल पेन के जो वाइट बोर्ड लेख त ए फर एप्पल लेख त, हम चेक करबो जो बाबु जो लिख ल।
के भैया?
हाँ चप्पल पेन ल, चप्पल पेन ल, ठन्डा है। डी नम्बरमा छ फाइन्ड है यो एफ अफ 2 छ है, यानि कि यो फङ्सनल भ्यालु निकाल्नु छ यसको है। त हामीले फङ्सनल भ्यालुको लागि यहाँबाट कुन लिने है पहिला लेख्नुहोस् है, for the functional value, for the,
पापा, मकै कहाँ है?
हाँ बेटा ल
या देखा कहाँ ढक्कन ढक्कन
ल फर the functional value है, फर the functional value यो एफ अफ 2 को फङ्सनल भ्यालु है, for the functional value we take,
L
हामीले यो दुईवटा मध्ये कुन लिने त एफ अफ 2 छ त यहाँ है एफ अफ 2 छ भने नि हाम्रो यहाँ x is equal to greater or equal to 2 छ, यो छ है, त हामीले यो लिनुपर्छ है।
B
त हामीले के लिने f of x is equal to, f of x is equal to लिने 4x minus 3, 4x minus 3 रिजनमा के लेखिदिने because x is greater or equal to 2 छ, त्यही भएर यो लिने। अब यसको भ्यालु तपाईँले यहाँबाट 4 को 4, यहाँ त के छ 2 छ, एफ अफ 2, त यहाँ 2 राख्नुहोस्, एक्सको ठाउँमा 2 राख्नुहोस्, त इन्टु 2 माइनस 3, त 4 2 चाहिँ 8 माइनस 3 भनेको 5, ल यो पनि 5 आयो हाम्रो।
O
अब यो डी नम्बर निकालिसकेपछि के भनेको छ ड्र your conclusion. अब कन्क्लुजन भनेको छ है निष्कर्ष के के छ त हामीले के के यहाँबाट है पायो त त्यहाँ लेखिदिनुहोस् ई नम्बरमा यो ए नम्बरको, बी नम्बरको र सी र डीबाट है, from
I
A, B, C and D we get. ल हामीले के प्राप्त गर्यौँ त कि लेफ्ट ह्यान्ड लिमिट 5 छ र यो राइट ह्यान्ड लिमिट पनि 5 छ, यानि कि left hand limit is equal to right hand limit is equal to 5 लेखिदिनुहोस्।
J Papa M देखो।
हाँ बेटा लेख लिमिट है, यो छ left hand limit f of x is equal to
N R नहीं
यो छ right hand limit of f of x है। यो दुवै यो अनि यो राइट ह्यान्ड लिमिट कति छ is equal to 5 5 छ त 5 लेखिदिनुहोस् एउटा है। कन्क्लुजन यो आयो। यसको मतलब के हो, that is, यसको मतलब के हो, that is है लिमिट है, लिमिट अफ the function है।
पापा।
यो यसमा हाम्रो प्लस माइनस छैन यहाँ, लिमिट अफ the function है, यो लेफ्ट ह्यान्ड लेफ्ट र राइट छैन यसमा, यो लिमिट अफ the function है। के छ f of x, f of x है, limit of the function f of x at x is equal to 2 के छ त हाम्रो यहाँ 5 छ यहाँ। यो यदि दुवै बराबर छ भने नि है, यो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट बराबर छ भने हामीले लिमिट लेख्न सक्छौँ यसलाई है। यसको नोट म तपाईँलाई यहाँ किताबमा हेर्दैछु, यहाँ यसको सेन्टेन्स तपाईँलाई उतातिर मैले भनेको थिएँ है, if the left hand limit and right hand limit of function at this is equal to are equal, we write this is equal to this, we can say that the limit of the function f of exist at this much. Okay, ल यतातिर मैले है यो 1 नम्बरमा मैले तपाईँले 1 नम्बर 2 नम्बर है ब्याक भिडियोलाई पछाडि गएर हेर्नु होला। ल यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर छ भने है यसमा हामीले यो प्लस माइनस नलिएर है यो हामीले 5 लेख्न सक्छौँ।
पापा ये बनाओ। हो ये बनाओ। ये
अब हाम्रो यो भइसक्यो that is होइन। अब यो यदि होइन यो बराबर छ भने अब अर्को यो त भइसक्यो, यहाँबाट कन्क्लुड गरेको हामीले। र एफ अफ यतातिर एफ अफ 2 पनि त्यहाँ निकालेको छ नि, एफ अफ 2 के छ 5 छ, त यहाँ हामीले है f of 2 is equal to 5 यहाँ यो पनि त छ, f of 2 is equal to 5 आएको छ यहाँ। We take f of x is equal this much है, देयरफोर यहाँ लेख्नु therefore f of 2 is equal to है, therefore f of 2 is equal to यहाँ लेख्नु 2, f of 2 is equal कति आयो 5 आयो, यहाँ लेखिदिनुहोस् के f of 2 is equal to 5, यो फङ्सनल भ्यालु पनि 5 छ है। अनि साथमा र कन्डिसन हाम्रो जुन छ नि यतातिर कन्डिसन एन्ड हाम्रो एउटा कन्डिसन के छ कि लिमिट, यसलाई भन्छ के limit of the function f of x is equal to के त फङ्सनल भ्यालु, यो फङ्सनल भ्यालु है, यो लिमिट अफ एफ अफ यहाँबाट यहाँ छ limit f of x equal to 5 है, लिमिट है limit of the function f of x at x equal to 5, यो पनि 5 आयो अनि एफ अफ 2 यो पनि 5 आयो, यो दुवै बराबर छ त दुवै बराबर भयो नि। अब यसबाट तपाईँ लेख्नुहोस् कि देयरफोर है, देयरफोर लेखिदिनुहोस् यहाँ कि यो सबै कन्टिन्युस है, f of x, therefore f of x is
पापा लिखिए।
continuous at x is equal to 2। ल यति कुरा हामीहरूले अरू लेख्न आएर लेख्न गन पछि कति जी पछि हेन लेख्न।
हो एप्पल हेन।
यति कुरा गरिसकेपछि है हामीले अब यसलाई एकचोटि म तपाईँलाई फेरि भनिदिन्छु ल। हेर्नुहोस् हामीले एमा के हेरेको त एमा कि लेफ्ट ह्यान्ड लिमिट है, लेफ्ट ह्यान्ड लिमिट 5 आयो अनि यो प्लसवाला राइट ह्यान्ड लिमिट 5 आयो। अनि सोधेको छ के यो दुवै बराबर छ लेफ्ट र राइट, त यस दुवै बराबर छ है, लेफ्ट यो left is equal to right है, राइट लिमिट। र चारमा के छ फङ्सनल भ्यालु है, फर the functional value हामीले f of x is equal to यहाँबाट यो लिइहाल्ने, किनभने एक्सको भ्यालु यहाँ इक्वल टु 2 छ, यो छ यसमा लेस देन 2 छ, त हामीले यो लिएको एफ अफ 2 इक्वल यति आयो फङ्सनल भ्यालु। अब थर्डमा लास्टमा के सोधेको छ कि कन्क्लुजन निकाल्नु सबै यो चारवटैको। त एबिसी एबिसिडीबाट के प्राप्त गर्यो कि यो left hand limit is equal right hand limit 5। अनि यसको मतलब के हो कि limit of the function at x is equal to के छ 5 छ र यो फङ्सनल भ्यालु यहाँबाट एफ अफ 2 इजिकल 5 आयो। त यो दुईटाबाट हामीले के बुझ्यो त कि यो लिमिट र यसको फङ्सनल भ्यालु के छ बराबर छ र बराबर छ भने यसलाई के भन्न मिल्छ, it is continuous at x is equal to लेखिदिनुहोस् है। यो कुरालाई त अब रिपिट गरी गरी सुन्नु, सबै कुरा भन्ने जति मैले सबै भनिदिएँ। गाह्रो हुनसक्छ तर प्र्याक्टिस धेरै है गर्नुपर्छ तपाईँले सबै कुरा है। स्टार्टिङदेखि नै गर्नुपर्छ। 3 नम्बर छ, 1 देखि नै गर्नुहोस् है, सबै कुरा बुझ्नुहुन्छ। यहाँ नोट छ, यहाँ यो पानामा नोट छ सबै, यो पानामा है तपाईँको सबै नोट दिएको छ है। यो पानामा पुरै यहाँ लेखेको छ है। If the functional value and the limit of function is defined at x equal to 1 are equal, दुवै है फङ्सनल भ्यालु र यो लिमिट यदि बराबर छ भने है, बराबर छ भने के we can say that the function is continuous at x equal to 1। यानि कि हामीले के निकालेको यो सेकेन्डवाला लिमिट यो छ है, लिमिट एक्स टेन्स टु यो एफ अफ एक्स एक्जिस्ट गर्यो 5 आएको छ हाम्रो। अनि यो लिमिट एक्स टेन्स है यहाँ के छ limit of the function f of x is equal to के छ functional value of f of a यहाँ छ है। यही कन्डिसन दुईवटा कन्डिसनबाट हामीले कन्टिन्युस छ भनेर लेखिदिएको छु। ल भिडियो तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनु होला। अलिकति गाह्रो महसुस भइरहेको छ, रिपिट रिपिट है, रिपिट गरेर सुन्नुपर्छ तपाईँले अडियोलाई। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।